सुनाइ पाठ 15, अन्धविश्वास। गंगा आचार्य। गुरुआमा कक्षामा पढाउँदै हुनुहुन्थ्यो। विश्वास झोक्राएको देखेर उहाँले सोध्नुभयो, के भयो विश्वास? विश्वासले भने, गुरुआमा, मलाई बोक्सी लागेको छ। हिजो घरमा धामीबालाई बोलायौं र कुखुरा पूजा पनि गर्यौं। गुरुआमा स्तब्ध हुनुभयो। उहाँलाई गाउँमा शिक्षा र स्वास्थ्य सम्बन्धी चेतनाको कमी भइरहेको कुरा थाहा भयो। उहाँले धेरै किसिमबाट कक्षाका सबै विद्यार्थीलाई सम्झाउने कोसिस गर्नुभयो। बोक्सी भन्ने कुरा हुँदै नहुने कुरामा जोड दिनुभयो। पढाइसकेपछि गुरुआमा विश्वाससँगै उनका आमा बुबालाई भेट्न घरमै पुग्नुभयो। घरमा पुगेर पनि उहाँले अन्धविश्वासमा नलाग्न बारम्बार आग्रह गरिरहनुभयो। उहाँले भन्नुभयो, बोक्सी भन्ने कुरा हुँदै हुँदैन, यस्तो नभएको कुरा कसैलाई पनि लाग्दैन। त्यसैले धामीबाको कुरा नसुनी विश्वासलाई तुरन्त अस्पताल लानुहोस्। केही समयपछि विश्वासका आमा बुवा दुवै विद्यालय आए। उनीहरूले गुरुआमासँग भेटेर भने, गुरुआमा, हामीले व्यर्थैमा बोक्सीमा विश्वास गरेछौँ। धामीबाले हामीलाई बेकारमा बोक्सी लागेको बताउनु भएछ। अस्पतालमा जचाउँदा त विश्वासको पेटमा जुका पो परेका रहेछन्। धन्यवाद छ है तपाईलाई।